परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईहरुलाई वचनको गहिराईमा। आज वचनबाट आज हामीले हेर्नेछौँ आत्मिक मानिसको विषयमा। आत्मिक मानिस कस्तो हुन्छ ध्यान दिएर सुन्नुहोला। सबभन्दा सुरुमा वचनमा तपाईले बुझ्नुपर्छ, लेखेको छ वचनमा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गरून् भनेको परमेश्वर एउटा व्यक्ति हुनुहुन्छ र उहाँ आत्मिक व्यक्ति हो। र परमेश्वर चाहनुहुन्छ हामी येशूमा आइसकेपछि हामी पनि आत्मिक मानिस बनौँ। अब ध्यान दिएर सुन्नुहोला, आत्मिक मानिस कस्तो हुन्छ? शारीरिक मानिसमा भएको गुणहरू जस्तै सेम त्यस्तै स्वभावहरू आत्मिक मानिसमा पनि हुन्छ। ध्यान दिएर सुन्नुहोला। जब हामीले खाना खान्नौँ, खाना नखाएपछि हामीलाई भोक लाग्छ र हाम्रो शरीरलाई, हाम्रो शारीरिक मानिसलाई थाहा हुन्छ कि हामीलाई भोक लाग्यो। शरीरले हामीलाई इन्डिकेट गर्छ, शरीरले हामीलाई याद दिलाउँछ कि तँलाई भोक लाग्यो। जब हामीले पानी पिउँदैनौँ, पानी नपिएपछि हाम्रो घाँटीले हामीलाई भन्छ, घाँटी सुक्छ, ओठहरू सुक्छ, तिर्खा लाग्छ र तिर्खा लागेपछि हामीले थाहा पाउँछौँ कि हामीलाई तिर्खा लाग्यो। शारीरिक मानिस जबसम्म जीवित छ त्यसले भोक लागेको पनि थाहा दिन्छ, गर्मी भएको पनि थाहा दिन्छ, तिर्खा लागेको पनि थाहा दिन्छ, दुखेको पनि थाहा दिन्छ। शारीरिक मानिसले थाहा दिन्छ केही भयो भने। त्यस्तै आत्मिक मानिस पनि यस्तै हुन्छ। आत्मिक मानिस कस्तो हुन्छ? हाम्रो आत्मासँग रिलेटिभ हुन्छ सबै कुराहरू। हामीले बाइबल पढेनौँ भने आत्मिक मानिस भोकाउँछ। यदि त्यसको आत्मा जीवित छ, आत्मामा जीवित भएको त्यो मान्छे हो भने ऊ भोकाउँछ। जसरी खाना नखाएपछि हाम्रो शरीर भोकाउँछ, त्यस्तै हामीले बाइबल नपढेपछि, वचनको अध्ययन नगरेपछि हामीलाई भोक लाग्छ आत्मिक रूपमा र त्यसले भन्छ तँलाई भोक लाग्छ, तैँले खाना खा, आत्माले भन्छ। जब हामीले बाइबल पढ्दैनौँ, आराधनामा समय बिताउँदैनौँ, परमेश्वरको उपस्थिति पिउँदैनौँ, धेरै समय भयो, तर आत्मामा हामी जीवित छौँ। आत्मामा मरेको व्यक्ति होइन भने आत्माले तपाईँलाई भन्छ, शरीरले भने जस्तै तिर्खा लाग्यो तिमीलाई, पानी खाऊ। ध्यान दिएर सुन्नु होला। जसरी शरीरले दुखेको थाहा दिन्छ, जसरी शरीरले भोक लागेको थाहा दिन्छ, जसरी शरीरले तिर्खा लागेको थाहा दिन्छ, यही रीतिले आत्मामा त्यही कुरा हुने हो। तर आत्मामा जीवित हुनु पर्यो। हरेक व्यक्ति जो आत्मिक छ र आत्मामा जीवित छ त्यसले लामो समय प्रार्थना गरिकन बस्न सक्दैन। अलि दिन, एक दुई दिन भयो प्रार्थना नगरेको, त्यसको आत्माले भन्छ तँलाई तिर्खा लाग्यो, अब पानी खा, नभए मर्छस् त, वचन पढ, नभए कुपोषण लाग्छ तँलाई, मर्छस् भन्छ त्यसले। ग्यास्ट्रिक हुन्छ आत्मामा। ध्यान दिएर सुन्नु होला। सबभन्दा स्टार्टिङमा, सबभन्दा सुरुवातमा हामीले पाउने भनेको के हो? हाम्रो आत्मा जीवित हुन्छ। हामी सधैँभरि जीवित छौँ शरीरमा, तर जब प्रभु येशूसँग हामी जोडिन्छौँ, ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ र उहाँको नजिक जान सुरु गर्छौँ, त्यति बेला हाम्रो मरिसकेको आत्मा जीवित हुन्छ हामीभित्र। हाम्रो आत्मा जब जीवित हुन्छ, आत्मा जीवित भएपछि पछि बाइबल पढ्नु भएन भने, यदि तपाईँ जीवित हुनुहुन्छ भने, त्यही भएर यो एउटा राम्रो कुरा हो। आत्मामा जीवित भएको व्यक्तिलाई थाहा हुन्छ तैँले बाइबल पढेनस् भन्ने। आत्मामा जीवित भएको व्यक्तिलाई थाहा हुन्छ तैँले बाइबल पढ्नुपर्ने हो, अब तैँले प्रार्थना गर्नुपर्ने हो भन्ने कुरा आत्मामा जीवित हुनेहरूलाई थाहा हुन्छ। तर यदि तपाईँलाई प्रार्थना पनि गर्नुभएको छैन, बाइबल पनि पढ्नुभएको छैन र तपाईँलाई थाहा छैन, तपाईँको आत्माले भन्दैन कि यार प्रार्थना गरेको धेरै भयो, अब लामो समयदेखि प्रार्थना नै गरेको छैनस्, अब प्रार्थना गर भनेर तपाईँको आत्माले भन्दैन भने तपाईँ आत्मामा मरिसक्नुहुन्छ। बाइबल पढ्दै हुनुहुन्न, तपाईँको आत्माले भन्दै भन्दैन कि तैँले बाइबल पढेको छैनस् भने तपाईँ मरिसक्नुभयो आत्मामा। शरीरले भोक लागेकै छैन भन्यो भने नि त्यो मर्यो, त्यसभित्र अक्सिजन छैन, सास छैन, मुटुको धड्कन त्यसको चल्दैन, त्यति बेला बल्ल भन्छ। नभए एक दुई घन्टा या एक दुई दिन खाना खानु भएन भने बेसरी भोक लाग्छ र तपाईँको शरीरले तपाईँलाई भन्छ कि तँलाई भोक लाग्यो। किन? किनकि त्यो शरीर जीवित छ। शरीर मर्यो भने भोक लागेको पनि भन्दैन, प्यास लागेको पनि भन्दैन, गर्मी भएको, जाडो भएको, दुखेको नदुखेको केही पनि भन्दैन, किनकि त्यो मरिसक्यो। शरीर मरिसकेपछि केही पनि भन्दैन त्यसले। त्यस्तै आत्मा मरिसकेपछि त्यसले पनि केही पनि भन्दैन। त्यही भएर आत्मामा जीवित रहनु हाम्रो वरदानहरूमध्ये एक मुख्य वरदान हो। वरदान भनेको मैले वरदान भनेको होइन, गिफ्ट भनेको, उपहार भनेको मैले उपहार, गिफ्ट भन्दा पनि उपहार भनेको।
गिफ्ट पवित्र आत्माको नौ वरदानहरूको बारेमा सोच्दै हुनुहुन्छ होला। वरदान भन्ने बित्तिकै मैले उपहारको कुरा गरेको। परमेश्वरलाई विश्वास गर्ने बित्तिकै उहाँले हामीलाई उपहारहरू दिन सुरु गर्नुभयो। नौ वरदानको मात्रै कुरा गरेको न, उपहार। र त्यो उपहारमा सबभन्दा मुख्य मुख्य उपहारहरूमध्ये सुरुवातमा उहाँले दिने उपहारहरूमध्ये यही हो। त्यति बेला हाम्रो आत्मा जीवित हुन्छ। हाम्रो आत्मा जीवित भएपछि त्यसले भन्छ, बाइबल नपढेको धेरै भयो बाइबल पढ, प्रार्थना नगरेको धेरै भयो प्रार्थना गर, चर्च नगएको धेरै भयो चर्च जा। तर जब आत्मामा मान्छे मरिसक्छ, आत्मामा मरिसक्यो त्यो, तर हिँडडुल गरिराखेको छ, घुमफिर्छ, खानासाना खाइराखेको छ शरीरमा, तर आत्मामा मरिसक्यो भने चर्च नगएको धेरै भइसक्यो, चर्च जानै मन लाग्दैन त्यसलाई, उसको भित्रबाटै, किनकि मऱ्यो त्यो आत्मामा। बाइबल पढेको धेरै भइसक्यो, पढ्दै पढ्दैन, तर पनि आत्माले भन्दैन, प्रार्थना गरेको पनि छैन तर पनि आत्माले भन्दैन, त्यो मरिसक्यो आत्मामा र त्यो खतरनाक हो। बुझ्दै हुनुहुन्छ? जब शरीरमा तपाईँ हामी मर्छौँ नि, शरीरले खाना पनि माग्दैन, पिउने नि माग्दैन, दुख्दा पनि दुख्दैन, भोक लागेको पनि थाहा हुँदैन, त्यसको साथसाथै शरीर गनाउँछ, कुहिन थाल्छ। थाहा छ तपाईँलाई? यदि हामी शरीरमा मऱ्यौँ भने हामीले अरू कुराहरू जे पहिला माग्थ्यौँ, शरीरले जे कुराहरू भन्थ्यो त्यो भन्न छोडिदिन्छ। त्यसको साथसाथै के हुन्छ, बिस्तारै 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 शरीर गनाउन लाग्छ, कुहिन लाग्छ, किरा पर्न थाल्छन् त्यसमा। सेम त्यही कुरा हुन्छ आत्मामा पनि। जब आत्मामा हामी मर्न थाल्छौँ र आत्मामा मर्दै गइसकेपछि अलि समयपछि गनाउन थाल्छ हाम्रो जीवन। केही गलत काम गर्छौँ, कतै गएर प्रभुको डर भय हुँदैन, उहाँको मार्गबाट टाढा जान्छौँ र हाम्रो लाइफ गनाउन थाल्छ, हाम्रो गवाई गनाउन थाल्छ। बाइबलमा लेखेको छ, ख्रिस्टको सुगन्ध तिमीहरूबाट फैलियोस् भनेको प्रभु येशूको सुगन्ध हामीलाई हाम्रो जीवनबाट फैलियोस्, ख्रिस्टको सुगन्ध अरू व्यक्तिहरूमा फैलियोस् हाम्रो जीवनबाट भनेर वचनमा लेखेको छ। तर आत्मामा हामी मऱ्यो भने ख्रिस्टको सुगन्ध होइन, हाम्रो दुर्गन्ध फैलिन्छ, किरा लागेको हुन्छ अब तपाईँको आत्मामा, गनाएको हुन्छ तपाईँको आत्मा। बाइबल पढ्नुहुन्न, प्रार्थना गर्नुहुन्न। मैले यो भनेको होइन आत्मामा जीवित हुनेहरूले गल्ती गर्दैनन् भनेको होइन। आत्मामा जीवित भएको व्यक्तिहरूबाट पनि गल्ती हुनसक्छ, तर प्रभुले गनाउन दिनुहुन्न तिनीहरूलाई। किन? किनकि यदि म जीवित छु र मेरो शरीर फोहोर भयो भने नि म नुहाउँछु, तर मेरो शरीर मरिसक्यो, म फोहोर भयो भने म नुहाउँदै नुहाउन्न, गनाउन थाल्छु। आत्मामा जीवित हुने व्यक्तिहरू फोहोर भयो भने, आत्मामा केही गल्ती गरे भने पनि तिनीहरू फर्किन्छन्, पश्चाताप गरेर धुन्छन् आफैलाई, यसो कुरा गरेर फेरि सफा हुन्छन्, गनाउन उनीहरूको लाइफ। तर जो आत्मामा मरिसक्यो उसको गनाउन थाल्छ। आज मलाई तपाईँहरूलाई मेरो आत्मामा अगुवाई हुँदैछ कि म प्रार्थना गर्नु तपाईँहरूको निम्ति, र यो प्रश्न पनि हो तपाईँहरूलाई, तपाईँ के आत्मामा जीवित हुनुहुन्छ कि मरिसक्नुभयो? यदि आत्मामा मरिसक्नुभयो भने पनि तपाईँको लागि आशा छ, किनकि लेखेको छ येशूले भन्नुभयो पुनरुत्थान र जीवन म हो। येशूले मरेका मान्छेहरू मात्रै जीवित पार्नुहुन्न, मरिसकेका आत्मिक जीवनहरूलाई पनि जीवित पार्नुहुन्छ, पुनरुत्थान दिनुहुन्छ तिनीहरूलाई। प्रभु येशू मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो, उहाँले मुर्दाहरू पनि जीवित पार्नुभयो र आत्मिक मुर्दाहरूलाई पनि उहाँले जीवित पार्नुहुन्छ। र यदि कोही मरिसकेछ आत्मामा भने आजको यो एपिसोडद्वारा तपाईँको आत्मा तपाईँले फेरि पुनर्स्थापित पुनर्जीवित भएको पाउनुहुन्छ। प्रभु येशूले यो गर्नुहुनेछ तपाईँको निम्ति आफ्नो पवित्र आत्माद्वारा। तर एकचोटि जीवित भइसकेपछि तपाईँको आत्मा, तपाईँले ध्यान दिनुपर्ने कुरा यही हो, त्यसलाई जीवित राख्ने हो, हेल्दी राख्ने हो। तपाईँको शरीर स्वास्थ्य छ, त्यसलाई स्वास्थ्य राखिराख्नको लागि तपाईँले जे गर्नुपर्छ, त्यस्तै आत्मा जीवित भएपछि त्यो जीवित भएको आत्मालाई बलियो बनाइराख्न के गर्नुपर्छ तपाईँले थाहा पाउनुहोस्। त्यसमा यो आत्मिक बाइबलमा के लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गरोस् र साँचो हृदयले सत्य प्रार्थना गर्नेको प्रार्थनाहरू प्रभुले सुन्नुहुन्छ, यसरी वचनमा लेखिएको छ। यदि परमेश्वर आत्मा हुनुहुन्छ भने उहाँको दर्शन देख्नलाई पनि हामी आत्मामा हुनुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ भने उहाँको बोली सुन्नलाई पनि आत्मामा हुनुपर्छ। हामी आत्मामा मऱ्यो भने न हामीले उहाँको बोली सुन्न सक्छौँ, न उहाँलाई देख्न सक्छौँ। धेरै घाटै घाटा छ आत्मामा मऱ्यो भने। शरीरमा जीवित हुँदा हामीले जे जे उपभोग गर्न पाउँछौँ, मरिसकेपछि त्यो उपभोग गर्न पाउन्नौँ, केही लाइफै हुन्न हाम्रो केही पनि। त्यस्तै आत्मामा मरिसकेपछि पनि आत्मिक कुराहरू उपभोग गर्न पाउनौँ, उहाँको वचन सुन्न सक्दैनौँ, परमेश्वरबाट डाइरेक्ट आवाज सुन्न सक्दैनौँ, उहाँलाई देख्न सक्दैनौँ, उहाँबाट दर्शन पाउन सक्दैनौँ, धेरै कुराहरूबाट वञ्चित हुन्छौँ हामी। त्यही भएर आत्मामा जीवित रहनुहोस्। र यदि कोही आत्मा मरिसकेछ भने आज तपाईँलाई प्रभुले जीवित पार्नुहुन्छ। त्यो सुकेको हाडहरूमा फेरि हाड जोड्नेहरूमा रगत मासु आउँछ र सास फुकिनेछ त्यहाँ, र त्यो फेरि जीवित हुन्छ। र त्यो योएलको पुस्तकमा लेखे झैँ त्यसलाई सेनाको रूपमा पनि प्रभुले प्रयोग गर्नुहुन्छ। तर प्रभुले जीवित पारिसक्नेहरूलाई चाहिँ उनीहरूले फेरि आफैलाई मृत्युतिर लिएर नजाउन् र जतिजना मरिसकेछन् तिनीहरू जीवित हुनेछन् आज। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। रिखे सिखे रिमा रालाबा खोरोलो रिम्बे हे सत्रो श्रीमे रिमा रालाबा खाराला सिन्दे हे रिखे सिबा रालाबा खोरोलो सिम्बे हे रिबा रालामा राला खावाहा रिखे सिम्बे हे सत्रो श्रीमे रमन्नालाहा दिल दोर रम्बा। हालेलुया। धन्यवाद येशू यो अनुग्रहको लागि। प्रभु येशू, हामी तपाईँलाई प्रेम गर्छौँ किनकि तपाईँले मुर्दाहरू पनि जीवित पार्नुहुन्छ। तपाईँ पुनरुत्थान र जीवन हुनुहुन्छ। यदि कोही आत्मामा मरिसकेको छ भने प्रभु येशू मलाई विश्वास छ आज यो अभिषेक र यो उपस्थितिद्वारा पवित्र आत्माको सामर्थ्यद्वारा तपाईँले ती व्यक्तिहरूलाई फेरि जीवित पार्नुहुनेछ येशूको नाउँमा। मरिसकेका हाड जोड्नेहरू, मरिसकेका आत्मिक जीवनहरू जीवित होस् येशूको नाममा। दुर्बल घुँडाहरू अब फेरि बलियो हुन् र तिनीहरूले घुँडा टेकेर प्रार्थना गर्न सकुन्। दुर्बल हातहरू बलियो होस् येशूको नाममा र हात उठाएर तिनीहरूले आराधना गर्न सकुन्, समर्पण गर्न सकुन् येशूको नाममा। आत्मामा मरिसकेका सम्पूर्ण व्यक्तिहरूलाई म लाइफ बोल्दछु येशूको नाममा। प्रभुको जीवन जो म भित्रबाट बग्दैछ यस समय प्रभुको जीवन तपाईँमा प्रवेश गरोस्, तपाईँको आत्मिक जीवनमा प्रवेश गरोस् र मरिसकेका आत्मिक व्यक्तिलाई जीवित पारोस् येशूको नाउँमा। र जो व्यक्ति आत्मामा जीवितै हुनुहुन्छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु उहाँहरूको निम्ति। उहाँलाई निरन्तर आत्मामा स्वास्थ्य राख्नुहोस् वचन र तपाईँको पवित्र आत्माद्वारा येशूको नाउँमा। र मरिसकेका फिजिकल अङ्गहरू, मरिसकेका हरेक परिस्थितिहरू जीवित होस् येशूको नाउँमा। कष्टहरूबाट तपाईँको मानिसहरूलाई छुडाउनुहोस् येशूको नाउँमा। उसले मलाई प्रेम गरेको भएर म उसलाई उसको कष्टहरूबाट छुटाउनेछु। परमेश्वर, तपाईँको वचन हामी यस समय सम्झाउँछौँ। जति व्यक्तिहरू कष्टमा हुनुहुन्छ र तपाईँलाई प्रेम गर्दै हुनुहुन्छ उहाँहरूले येशूको नाउँमा ती कष्टहरूबाट उनीहरूले छुटकारा पाउन्। बिमारी अङ्गहरू निको होस् येशूको नाउँमा। मरिसकेका अङ्गहरू जीवित होस्, दुखाइहरू गायब होस्। हरेक किसिमको रोगलाई म हकार्दछु, धपाउँदछु येशूको सामर्थ्य, सामर्थ्य, सामर्थ्य नाउँमा। Thank you Jesus. तपाईँको राज्य तपाईँको मानिसहरूको लाइफमा ओर्लियाओस् र केवल तपाईँको इच्छा पुरा होस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।